This mummy.
तैँले ल्याएको अब राम्रो लाग्नु कि नलाग्नु, मजाले बोक्नु पाए भइहाल्यो।
आजको मेरो तरकारी चाहिँ यो हुन्छ है।
अन्डा घोलिँदैछ
यसरी बन्छ अन्डा मेरो।
दिस गमला है।
यो माटो र बालुवा हो।
सो हेलो गुड मर्निङ नमस्ते, म हो तपाईँहरूको रामेको भान्जो गोरेको छोरो लाफा ब्रो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु। अनि आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई welcome to स्वागत मनबाट नै है। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु। अनि म चाहिँ अहिले उठेँ, अनि उठ्ने बित्तिकै आज चाहिँ भ्लग स्टार्ट गरेँ। अनि अब तपाईँहरू मेरो रुमको हालत हेर्नुहुन्छ भने चाहिँ बिजोग त्यहाँ पत्तुर पत्तुर लात्तै पत्तुर मेरो रुमको हालत हेर्नुहुन्छ भने। अब अलिकति भने त मैले चाहिँ ह्याङ्गर चाहिरहेको छ यहाँ एउटा कपडा राख्नको लागि। दिस मेरो बेड, this मेरो सामानहरू, दिस देखाउँदिनँ म, यस्तो पत्तुर छ पत्तुर। अनि टक्क अब म चाहिँ अब के छ, दुध छ कि चिया छ? ए दुध रहेछ। म चाहिँ दुध तताएर मेरो लागि दुध पनि रेडी भइसक्यो। अब टक्क मैले चाहिँ खाना बसाउनु पर्ने हुन्छ। यति चामल भएपछि मलाई पुग्छ क्या। अब हामी पनि घरको काम नगर्ने त होइन क्या, त्यो हुन्छ नि घरको काम हामी डेली गर्छौँ। अब त्यो खोइ कसले त्यो घाँस काटेको, त्यो भात पकाएको टिकटकमा बनाएर पोस्ट हाल्छ नि, हामी युट्युबमा पोस्ट हाल्छौँ। तर यस्तो हामीले दिनदिनै काम गर्ने भएकाले चाहिँ अब भिडियो गर्ने झ्याउ लाग्छ नि, अनि त्यो भएर चाहिँ हामी चाहिँ अलिकति पोस्ट हाल्दैनौँ। अब दिनदिनै हामीले पनि भात तरकारी पकाएको त्यो युट्युब टिकटकमा हाल्न थाल्यो भने त अनि हामी पनि भाइरल। अब टक्क है मेरो चाहिँ डेली रुटिन भनेको जहिले बिहानै उठ्ने, उठेपछि टक्क एक गिलास दुध सर्लक्क खाने, तातै छ होइन। अनि एक गिलास दुध खाएपछि चाहिँ त्यसपछि खानासाना पकाउने, खानासाना पकाएपछि खाएर रुमसुम घरसर बढालेर पोचाक लाएर अनि भाँडा माझेर अनि मात्र निस्किने टाइम हुन्छ मेरो। अब तपाईँहरूलाई सबै देखाइदिउँ भने देखाइदिउँलाई त के छ र, अलिअलि यताउति है। अनि आजको भ्लग चाहिँ त्यस्तो खासै केही हुँदैन जस्तो लागिरहेछ। आज चाहिँ मेरो भ्लग मेरो घरमा काम गरेको देखाउँछु है तपाईँहरूलाई। जसो तसो भए पनि लास्टसम्म हेरेको हुन्छ, माया अनि सपोर्ट गरिदिनु होला है। मैले चाहिँ मेरो लागि खाना पनि बसालिसकेँ।
आज म तरकारी दिस काउली त होइन, यो बन्डा बनाउँछु होला सायद। अब यस्तो हो, मम्मी चाहिँ किन हुनुहुन्न भने चाहिँ यस्तो हो, गोयल मिलको त्यहाँ किचनमा जब गर्नुहुन्छ, जस्तै बिहान चिया दिनेदेखि दिउँसो खाना दिने, अनि मम्मी चाहिँ त्यस्तै 4-5 बजे मात्र आउनुहुन्छ होइन, बेलुका खाना खान मात्र। अनि बिहान चाहिँ मेरो मर्जी, मैले जे बनाएर खाए पनि मै हो होइन। अनि त्यही भएर चाहिँ म अहिले चाहिँ यसो बन्डा, आलु, प्याज, टमाटर, साँच्ची धनियाँ लिनु जानुपर्ने हुन्छ। तपाईँहरूलाई हाम्रो सानो करेसाबारी देखाउँछु है। इस, यो चाहिँ तपाईँको सानो करेसाबारी ठ्याक्क रोडको अगाडि होइन। यो छोरा नानीको घर बन्दैछ। जे होस् टक्क म चाहिँ अब धनियाँ यस्तो टिपेर लानुपर्ने हुन्छ नि। अब धनियाँको बुढै भइसक्यो, यति यति लगाएपछि मलाई पुग्छ।
आजको मेरो तरकारी चाहिँ यो हुन्छ है। टक्क दिस बन्डा, टमाटर अनि आलु। आजको मेरो तरकारी चाहिँ यो हुन्छ है। अनि अन्डा पनि हुन्छ। टक्क आज मैले कस्तो बनाउँछु होइन, के भन्नु अब तपाईँहरूलाई स्वाद चाख्नै मिल्दैन, नभए तपाईँहरूलाई बोलाएको आउनु चाख्नु भन्ने। आज मेरो बनाउने तरिका ल।
मेरो लागि चाहिँ टक्क यहाँ अन्डा घोलिँदैछ बन्नको लागि, अनि यहाँ तेल तातिँदैछ। यसरी बन्छ अन्डा मेरो। मलाई चाहिँ त्यो मसलाहरू प्याज हालेको केही त्यो हालेको मन पर्दैन, यत्तिकै सादा सादा अन्डा मनपर्छ होइन। त्यही भएर चाहिँ म चाहिँ यस्तो जहिले सादा बनाउँछु।
सो फ्यामिली, मेरो चाहिँ तरकारी पनि पाकिसक्यो, भात अघि नै पाकिसकेको, अब तरकारी पाकि नै सक्यो है।
टक्क मेरो यो तरकारी चाहिँ के के को भने नि आलु अनि बन्डाको हो, अनि यो चाहिँ हल्का यसो फ्राई हो, फ्राई टाइपको भनौँ न होइन। टक्क हल्का ग्रेभी स्रेभी त्यस्तो के भन्नु, टमाटर समाटर हालेर मिठो बनाएको छु। जोस यस्तो सुपले चाहिँ अलिकति यसो भाइब दिएको छ मसलाले। अब टक्क त्यही हो, पाकि नै सक्यो भनौँ न। अब एकचोटि छापछाप पासपास गरेपछि यो मजाले पाकिन्छ, खाना लागेको हुन्छ। मेरो खाना चाहिँ रेडी भइसक्यो, तातो तातो खाना, दिस अन्डा, मुलाको अचार, यहाँ चाहिँ माथि माथि अलिअलि घिउ अनि दिस मोही। यति खाएपछि मस्त तन्न अगाउँछ। अब यो भात पनि लेम लेम जान्छ। अनि यति गरेपछि मैले चाहिँ यो खाएको भाँडाहरू माझ्नु पर्ने हुन्छ, अनि यो टाइलहरूमा पोचाक लाउनु पर्ने हुन्छ, माथि सिँढीदेखि धुलो झार्नु पर्ने हुन्छ, ओछ्यान मिलाउनु पर्ने हुन्छ। थोरै काम बाँकी छ। त्यो म्यासेजको रिप्लाई दिएन भनेर चाहिँ मलाई त्यो नगाली नगर्नुहोस् ल, कस्तो इग्नोर कस्तो गरेको भाउ खाएको त्यस्तो नभन्नु ल। काम छ नि हजुर, बरु काम आएर सघाइदिनु, म तपाईँलाई नै हेरिबस्छु, तपाईँलाई नै म म्यासेज गरिबस्छु होइन। त्यो हो क्या खासमा। अब चाहिँ म ल्याममा खानुपर्ने हुन्छ। हेर्दै आम्मामा, अब मैले चाहिँ यिनीहरू त्यो कचरा कचरामा राख्नु मन त थियो नि, के गर्नु, अहिले भाँडा मस्ने बेला गडा मस्किन्छ भनेर, भाँडा मस्ने बेला गडा मस्किन्छ भनेर चाहिँ मैले राखिनँ। अब यो चाहिँ ल्याम्म ल्याम्म हान्नुपर्ने हुन्छ। सो फ्यामिली टक्क मैले चाहिँ खाना पनि खाइसकेँ, अनि भाँडाहरू चाहिँ यहाँ मैले भिजाइरहेको छु, किनकि हल्का डढेको थिएँ नि त। अब मैले घरहरू सफा गर्नु भनेर चाहिँ मैले सुरुमा चाहिँ के देखेँ भने नि दिस गमला है, मैले चाहिँ यो काठमाडौँबाट लिएर आएको थिएँ। अनि दिस गमलामा चाहिँ मैले केही नभए पनि मनी प्लान्ट रोप्ने सोच्दैछु। अनि अब मनी प्लान्ट खोज्न चाहिँ कहाँ जाऊँ होला, अब सुनेको चाहिँ थिएँ है, टक्क मनी प्लान्ट चोरेर ल्यायो भने चाहिँ राम्रो हुन्छ भनेको थिएँ। अब चोर्ने बानी छैन, ठग्ने बानी छैन होइन। अब जस छिमेकी आन्टीकोमा यसो माग्न जान्छु, कतै छ कि होइन, छ भने टक्क ल्याएर अब त्यस दुई ठाउँ रोपिदिने हो। टक्क अब सुरुमा बाहिर निस्क्यौँ न। यस चटपटे आन्टीकोमा चाहिँ रहेछ यो बोट। आन्टी सुन्नुहोस् न, मलाई मनी प्लान्टको थोरै हाँगा दिनुहुन्छ? चोरेर लाँदा राम्रो हुन्छ भनेर सुनेको थिएँ क्या आन्टी, चोरेर लैजाऊँ? ए ल ल हुन्छ। यो बोट चाहिँ यहाँ रहेछ है, आन्टीलाई सोधेर मागेर लैजाऊँ भनेको, यहाँ इमान्दारिताको त उनी कदरै छैन, चोरेर लैजानु भन्नुहुन्छ। अब हुन्छ नि, चोरेर लाँदाखेरि राम्रो हुन्छ अरे। टक्क अब यसको चाहिँ ल आन्टी म चोर्छु है। टक्क अब कुनतिर चोरौँ भनेर सोच्दैछु, तर ठुलो भइसक्यो रहेछ आन्टीहरूको, धेरै यत्रो लामो भइसक्यो रहेछ है। टक्क म चाहिँ टिक्क दिस है टक्क। आन्टी मैले चोरेर लगेँ है, तपाईँ थाहा नभएको जस्तो गर्नु है आन्टी। ल मैले चाहिँ है टक्क यतिलाई चाहिँ अब मिलाइ कटाइ गरिकन दुईटामा चाहिँ राख्नुपर्ने हुन्छ। अब यस्तो हो नि त, सिधै त्यो पाट साट भएको टुप्पो सुप्पो ल्यायो भने चाहिँ त्यसलाई चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने नि, अब हामीले रोप्यो है, रोपेपछि कुहिएर फेरि उम्रिन्छ। यो भनेको चाहिँ अब सिधै हामीले चाहिँ राम्रोसँग गऱ्यो भने चाहिँ यो चाहिँ अब सिधै उम्रिन्छ, कुहिने चान्स हुँदैन होइन। त्यही भएर चाहिँ दागलाई यति मात्र तपाईँहरूलाई अब 1-2 महिनापछि रिजल्ट त देखाउँछु, देखाइरहन्छु है। अब टक्क मैले चाहिँ यहाँबाट माटो खनेर यहाँ हाल्नुपर्ने हुन्छ, अनि टक्क गमलामा लगेर रोप्नुपर्ने हुन्छ। मैले चाहिँ यति माटो ल्याएँ है, टक्क यो माटो र बालुवा हो, अनि यो ढुङ्गा चाहिँ हल्का डेकोरेसनको लागि। अनि यो चाहिँ हुन्छ कि हुँदैन क्या, हुनुपर्ने हो होइन, मेरो अनुसार चाहिँ, सोच अनुसार चाहिँ रोगो। तर यसलाई चाहिँ म जसो भए पनि ठुलो चाहिँ बनाएर छाड्छु, यत्रो हुन्छ नि। अब त्यो ठुलोमा ल्यायो, ठुलोमा ल्याएर एकचोटि रोपेर त्यो ठुलै बनायो भने त त्यो के अर्थ हुन्छ, मायै लाग्दैन क्या त्यो। बरु यस्तोलाई होइन सानोदेखि ठुलो ठुलो गर्दै होइन कस्तो माया लाग्छ नि त। त्यही भएर चाहिँ टक्क मैले चाहिँ अब यसलाई चटचट काटेर है, यो चाहिँ मैले पलाउनेतिर राख्नुपर्ने हुन्छ। यो सानो निस्केछ नि, यो पलाउनेतिर राख्नुहुन्छ, यो चाहिँ जरातिर राख्छु। यसको चाहिँ तल जरातिर राख्छु अनि यो यहाँ चाहिँ पलाउनेतिर राख्छु। सो फ्यामिली टक्क मेरो गमला चाहिँ यस्तो भइसकेको छ। किनकि मैले चाहिँ यहाँ बालुवा र माटो चाहिँ किन मिसाएको भने नि, यो माटो मात्र हालेर गऱ्यो भने चाहिँ फेरि धेरै पानी हालिरह्यो भने चाहिँ फेरि त्यो माटो टाँसिएर त्यो यिनीहरूलाई सास फेर्न गाह्रो हुन्छ भने चाहिँ मैले बालुवा र माटो मिसाएको हो है।
अनि भनौँ न पानी अलिअलि हालेको छु। खासमा यो मनी प्लान्ट चाहिँ पानीमा मात्र पनि बाँचिन्छ त बाँचिन्छ। यसो गमला छ कि गमलामा पानी राखेर गर्ने कुरो त भएन, त्यही भएर यो चाहिँ यस्तो भइसकेको छ है, यो चाहिँ यस्तो भइसकेको छ।
अब हेरौँ 2-3 महिनापछि रिजल्ट कस्तो आउँछ ल। अब्बर के हान्छु नि फेरि म।
सो फ्यामिली है, टक्क मैले चाहिँ घर चाहिँ यसो पासपुस गरिसकेँ, बढालिसकेँ नै भनौँ न, ला मम्मीको रुम नै बढाल्नु बाँकी छ। अनि त्यसपछि टक्क अब भाँडा माझेर यसो उता रिल्स बनाउन निस्किनु पर्यो। अनि thank you, धेरै धेरै धन्यवाद है। मेरो त्यो होलीको डाइलग थियो नि, जस्तै मेरो विश्वास नगर केटी हो, होलीको दिन रङ भनेर सिन्दुर लगाइदिन्छु नि भन्ने, त्यो मेरो भिडियोमा चाहिँ झनै झनै तपाईँहरूले 2 लाख भ्युज चाहिँ पुऱ्याइदिइसकेको रहेछ। धन्यवाद होइन, मनमा त्यो माया छ। त्यो हुन्छ नि को के नयाँ सिङ्गरहरू नयाँ ऱ्यापरहरू हुन्छ नि, मैले चाहिँ उनीहरूकोबाट प्रोजेक्ट पनि लिने गरेको हुन्छु। जस्तै अब अलिकति मेरो टिकटकमा लाइक भ्युजहरू आउँछ नि त, अनि मैले चाहिँ अब त्यो दाइहरूले मेसेज गर्नुहुन्छ, त्यो भाइहरूले मेसेज गर्छन् होइन, मेरो म्युजिकमा कोल्याब गरौँ न भन्छ होइन, हुन्छ भन्छ। अनि यस्तो सुन्छु म्युजिकहरू पनि राम्रै हुन्छ, राम्रै गरिरहेको हुन्छ होइन। माको मैले चाहिँ अब पर म्युजिकको चाहिँ भनौँ न त्यस्तै अलिअलि चार्ज लिइरहेको हुन्छ। उनीहरूको भिडियोमा मोडल 5 स्टार होटल टाइपको रेस्टुरेन्टमा गएर खाएर भिडियो बनाउन सक्ने त्यो पैसा हुने। अब मार्केटमा ल्याउनको लागि त्यो क्रिएटरहरूलाई त्यो त्यति अलिकति उनीहरूको मेहनतको त्यो जब ऊ पनि दिन नसक्ने कस्तो हौ। अनि फेरि खुब भिडियोमा त मोडलहरू खेलाउँछ त हौ, खै त्यो खै कि दारू सारू हान्दै बनाउँछ त। अनि हामीले त्यति 3 4 5 6 हजार त्यति दिएर अनि उ गर्न सक्दैन, अलि हुन्छ नि हौ त्यति पनि। ल है टक्क अब भाँडा माझिसक्छु त्यसपछि। मम्मी दिदीले ल्याइदिएको सामान कस्तो छ?
दामी छ, दामी।
खै देखाउनु त।
यो कुर्ता होला,
अनि त्यो खै के हो काँटा, अनि त्यो सुरुवालको लागि नङ पालिस,
टिका, काँटा, चिम्टी, नौपाली सुरुवाल होला। यो हजुर
अनि त्यो चस्मा हो है। अनि त्यो चाहिँ दिदीले पठाइदिनु भएको
यो त ठुलो नि।
भइहाल्छ नि, दिदीलाई के थाहा नि। मम्मी
किनेर पठाएको
ए तपाईँको लागि, दिस मम्मीको लागि।
देखाएर त पर्दैन कि।
एकचोटि लगाउनु न, लगाउनु न।
यो चाहिँ अब घरि
त्यो जाबो रे, कस्तो जाबो भनेको हौ,
यति चाहिँ अब घरलाई देखा अनि भिडियो बनाउनु पर्छ तैँले।
नबनाउनु,
किन ल्याइदिए जस्तो भिडियो बनाएर
लगाउनु न, लगाउनु।
हातभन्दा ठुलो गरे।
तपाईँको हात ठुलै छ नि। राम्रो लागेको छैन घडी, किन नराम्रो लाग्यो?
तैँले ल्याएको अब राम्रो लाग्नु कि नलाग्नु, मजाले बोक्नु पाए भइहाल्यो।
ल ठिक छ, म टाइम मिलाइदिन्छु अब।